पहिल्यै बिहे गरेको श्रीमतीलाई खुसी नराखेपछि त्यो एउटा आँसु लागेको पनि हुनसक्छ क्या। यो कानको ताली फुट्ने गरी हानेर उहाँ एकातिर फर्केर सुत्नुभयो कि के गर्नुभयो त होइन हजुर। यसले गर्दाखेरि यो भएको झगडा जसको पनि हुन्छ, विचार मिल्दैन अब हुन्छ, तर त्यसमा सहने, कतिसम्म झगडा गर्ने कतिसम्म सहने भन्ने हुन्छ, सहनु नै राम्रो हो।
बहुविवाह गर्नेलाई पनि कानुन र चाहिँ बहुविवाहमा समेटिने राजी खुसी हुनेलाई पनि कानुन लाग्नुपर्ने होइन र?
नसक्नेलाई लागिरहेछ, सक्नेलाई लागु भएको छैन के कानुन कुराहरू पनि।
विज्ञानले त्यो लुगा गर्भभित्र नै लुगा फ्याक्ट्री भयो भने त सुटाइ लाएरै जन्मिन्छ नि बच्चा।
आउन पनि सक्छ फेरि,
छवि सरकै करमा कि शिल्पाले म तपाईँसित बिहे गर्छु होइन कि छवि सरले नै म चाहिँ शिल्पालाई बिहे गर्छु, तिमी सँगै हामी सँगै रहनुपर्छ, जीवन बिताउनुपर्छ भन्ने त्यस्तो देखिएको छु। फुट्ने होइन, जुट्नुहोस् होइन। रेखा थापाज्यूलाई पनि ल्याउनुहोस्, रेखा थापा पनि छवि ओझाको नामले चाहिँ होइन, छवि नामले जोडिनु भएको छ, उहाँ पनि होइन तपाईँको धर्मपत्नी हो, शिल्पाज्यू पनि हो। अगाडि को को हुनुहुन्छ होइन बिहे गर्नु, उहाँलाई सबैलाई समेटेर मरिलानु के छ र हजुर, हाँसी हाँसी बाँचौँ न हजुर होइन। जुन रूपमा चाहिँ उहाँहरूको झगडा भयो त्यो नहुनु पर्ने थियो। झगडा भइसकेपछि पनि घरभित्रको झगडा घरभित्रै मिलाउनु भयो भए धेरै राम्रो हुन्थ्यो। यो बाहिर आयो एकदम नराम्रो कुरा हो यो, एकदम मलाई पनि नरमाइलो लागिरहेको छ। ए धुर्मुसे कस्तो कुलङ्गार रहेछ, मर्नु पाए पनि हुन्थ्यो, काल पनि विज्ञानले त्यो लुगा गर्भभित्र नै लुगा फ्याक्ट्री भयो भने त सुटाइ लाएरै जन्मिन्छ नि बच्चा।
आउन पनि सक्छ फेरि।
सन्तान चाहिँ गौतम बुद्धका भन्छन्, साले मारिदिउँ हेर्छस् भने जस्तो गरेर त कसरी गौतम बुद्धको सन्तान किताबमा मात्रै लेखेर हुन्छ?
नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान र अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। पक्कै पनि आज मेरो साथमा को हुनुहुन्छ भनेर यहाँहरूले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नुभएको छ। एकदमै पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको एकजना समाजसेवी सुस्मिता कार्की र कलाकार सुरवीर पण्डित दारीबा हुनुहुन्छ। उहाँसँग मिठो छोटो भलाकुसारी गर्नेछु। सबैभन्दा पहिला स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
नमस्ते बुवा, सन्चै?
नमस्ते हजुर, हजुर ठिक छु, ठिक छु।
हजुरलाई थकानमा हुनुहुन्छ नि, पसिनै पसिना आएको छ गर्मीले।
सन्चै छु। गर्मी छ।
पक्कै पनि बा अलि निराश न्याउरो टाइपको देखिरहेको छु, खास केही समस्या?
ए छैन छैन, केही समस्या छैन हजुर, त्यस्तो लागेको मात्रै हो।
आज यहाँहरू दुवैजनालाई म्युजिक भिडियोमा एक्कासी फेला पार्ने मौका पाएको छु होइन, भिडियो गर्दै हुनुहुन्छ सँगै,
हो, सँगै गर्दैछौँ। एकदमै अब कम एज, अब उहाँ त अब यो समाजको ऐना नै हुनुभयो।
नाता के हो यहाँको?
थोरै समय 22-23 वर्षको हुनुहुँदो रहेछ, यसरी चाहिँ समाजसेवामा हात हाल्नुभएको रहेछ, व्यापार बिजनेसमा हात हाल्नुभएको रहेछ। उहाँ त प्रेरणाको स्रोत। म अब अहिले 51 रे 51 वर्ष भइसकेँ, अहिलेसम्म घरमा परिवारको माग पुरा गरिदिन सकेँ होइन।
यहाँ म्युजिक भिडियोमा चाहिँ तपाईँको के नाता हो उहाँसँग?
ए छोरी हो, छोरी छोरी हो,
तपाईँको छोरी हो, तपाईँको बुवा?
हजुर।
पक्कै पनि यो चाहिँ पहिलो भेट हो यहाँहरूको?
पहिलो भेट हो, पहिलो भेट हो।
चिन्नु भएको थियो पहिला?
त्यही यो युट्युबमा फेसबुकमा हेर्थेँ।
पहिलो भिडियो खेल्दाको अनुभव पनि सुनौँ न, कस्तो लागिरहेछ आज?
रमाइलो, ठिकै भइरहेछ।
यो सामाजिक सञ्जालमा चर्चामा आइसकेपछि भिडियो खेल्दै जाँदा दर्शकहरूको भिडमा पर्दाखेरि त्यो फोटो खिच्नेको लाइनले अलिक डिस्टर्ब भएको छ कि छैन तपाईँलाई?
छैन त्यस्तो केही छैन।
अलिक निराश भएर बोल्नु भएको छ खास कि?
छैन त्यस्तो, कहाँ निराश, किन निराश हुनु,
कतिको सपना के थियो यहाँको, त्यो भिडियो खेल्ने अथवा त्यतिर ध्यान थियो कि थिएन?
त्यस्तो सोचेकै थिएन, अकस्मात भनौँ न।
खेल्न मन चाहिँ कतिको लाग्छ अहिले पछिल्लो समय चाहिँ?
मन भन्दा नि यो एउटा समय सान्दर्भिक अनुसार एउटा घटना र हामीले चाहेको, हामीले सुन्नै पर्ने, सकेसम्म कसरी हुन्छ सबैलाई सम्झाउनु पर्ने टाइपको भएको भएर, जस्तो कि अब भनौँ न उहाँ पनि अग्रज हुनुहुन्छ, कतिपय कुराहरू त्यसभित्र पनि कुनै पनि कुराहरू कतिपय मैले आफ्नो भनौँ न यो बिचको समयमा आउँदाखेरि भनिरहेको हुन्छु होइन, त्यो भनेको कुराहरू त्यो शब्दहरू सायद एक दुईजनाले सुन्नुभयो होला। आज एउटा म्युजिक मार्फत त्यो आइरहेछ, हाम्रै टिमले गराउनु भयो होइन, मेरो दाइहरूले गर्नुभयो, त्यो भएर मलाई चाहिँ खुसी लाग्यो, जे होस् भाग्यमानी रहेछु जस्तो लागिरहेछ।
पक्कै पनि सामाजिक काममा जोडिनु पनि भएको छ, हामी अल the best भन्न चाहन्छौँ। एकदमै प्रगतिको शुभकामना पनि। दारीबा गाह्रो भयो, निदाउनु भयो यहाँ?
छैन छैन, मेरो यो चुप्प बस्दाखेरि यसरी रेस्ट गर्ने बानी छ क्या हजुर, त्यस्तो पुरानो बानी हो मेरो।
पक्कै पनि यो चाहिँ पछिल्लो समय चाहिँ एकाएक यसरी हामीले गोदावरीमा फेला पारेका छौँ होइन, दुईजना बाउ छोरी भएर यो भिडियो पनि गर्दै हुनुहुन्छ। यहाँको यो चाहिँ खास कस्तो खालको भिडियो यो त? यता गीततिर पनि जाउँ न।
यो चाहिँ अलिक बेग्लै खालको हो। यो चाहिँ सरकारलाई चाहिँ सचेत गराउने, खबरदारी गर्ने खालको एउटा सचेत नागरिकको भूमिका हो। अब कुनैमा चाहिँ बुवाको भूमिका हुन्छ, छोरी जिस्क्याउनु आएर चाहिँ केटालाई चाहिँ लाठो लिएर खेद्ने भूमिका त्यस्तो धेरै गरियो होइन। अब यो चाहिँ बेग्लै खालको एउटा सचेत नागरिकको भूमिका, सरकारलाई चाहिँ सही दिशानिर्देश गर्ने, एउटा सरकारलाई चाहिँ खबरदारी गर्ने, गीत मार्फत खबरदारी गर्ने चाहिँ एउटा भूमिका हो। त्यसको लागि चाहिँ निर्देशक काजी श्रेष्ठ अनि गीत लेखक रमेश परियारजीलाई मेरो तर्फबाट, हजुरको तर्फबाट पनि हो, हामी दुवैजनाको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
पक्कै पनि सामाजिक काममा हाम्रो 11 वर्षमा बच्चा जन्माउने हाम्रो भावना र नन्द होइन, दुईजना कहाँ हुनुहुन्छ उहाँ?
घरमै छन्, एकदमै आराम छ,
सन्चै हुनुहुन्छ? पक्कै पनि उहाँहरूलाई एकदमै सपोर्ट गर्दै रहनु होला, यहाँको मायाले उहाँ बाँचिरहनु भएको छ जहाँसम्म लाग्छ सपोर्ट।
राम्रै छ अहिलेसम्म, जे होस् भगवान्को कृपा हामी माथि छ।
पक्कै पनि अब म अलिकति म्याटर बाहिर जान चाहन्छु थोरै। यो सामाजिक सञ्जाल अलिकति तातेको विषय छ, चलचित्र क्षेत्रकै विषय भएको कारणले सुरवीर पण्डित दारीबासँग अलिकति बढी जोडिन चाहन्छु म। पछिल्लो समय नेपाली चलचित्र जगतका पिता भनौँ होइन, फिल्म मेकरको रूपमा उहाँ पिता नै हो होइन, छविराज ओझा। उहाँसँगको घर झगडा यसरी बाहिर आएको छ। यो बाहिर आइसकेपछि पब्लिकमा एक किसिमको गुनासो चाहिँ भइरहेको छ होइन, तहल्कै भनौँ न मिडियामा, सोसियल मिडियामा। यसलाई कसरी हेर्नु भएको छ यहाँ बाले चाहिँ खास?
हजुर, अब जुन रूपमा चाहिँ उहाँहरूको झगडा भयो त्यो नहुनु पर्ने थियो। झगडा भइसकेपछि पनि घरभित्रको झगडा घरभित्रै मिलाउनु भए भए धेरै राम्रो हुन्थ्यो। यो बाहिर आयो, एकदम नराम्रो कुरा हो यो, एकदम मलाई पनि नरमाइलो लागिरहेछ। जति छवि सरलाई, शिल्पाजीलाई, उहाँको इष्टमित्रलाई जसरी जति नरमाइलो लागिरहेछ, हामीलाई पनि त्यत्तिकै नरमाइलो लागिरहेछ। हामी पनि हजुरलाई पनि नरमाइलो लागिरहेछ नि होइन?
नराम्रो लागिरहेछ।
जस्तै उहाँसँग पर्सनल काम गर्नुभएको छ कि छैन?
धेरै। हजुर, मैले थोरै काम गर्न पाएको छु।
तपाईँको विचारमा छविराज ओझाको सबैभन्दा राम्रो बानी र सबैभन्दा नराम्रो बानी के के हुन्?
सबैभन्दा राम्रो बानी चाहिँ अब राम्रो बानी चाहिँ त्यो समेट्ने, सबैलाई समेट्न खोज्ने, आफ्नो फिल्ममा खेलेको नायिकालाई चाहिँ अब चाहिँ जीवनसाथी नै बनाउन खोज्ने, त्यो चाहिँ एउटा अलिकति नराम्रो हो कि जस्तो लाग्यो। किनभने धेरैचोटि असफल हुनुभयो नि त उहाँ होइन। अब त्यो एकचोटि असफलबाट नै पाठ सिक्नुपर्ने कि अब अलि अप्ठ्यारो हुने रहेछ हिरोइनलाई चाहिँ। हिरोइन भनेको त स्वतन्त्र पन्छी हो होइन, उनलाई चाहिँ अब धर्मपत्नी बनाउँदाखेरि अलिकति असफल भइँदो रहेछ भन्ने हिसाब किताबको पाठ पहिले सिकेको भए अलि हुन्थ्यो कि जस्तो लाग्छ है, म एउटा दर्शकको हिसाब किताबले पनि।
पक्कै पनि म यहाँ अलिकति थोरै यहाँको पनि थोरै लिउँ न सुस्मिताजी। घर झगडा हो, यस मामलामा हामीले बोल्नु त्यति उचित त नहोला, तर एज अ दर्शक भएर एक कुराकानी गर्नुपर्दाखेरि त्यो युट्युबमा तपाईँले भिडियो हेर्नु भएको छ कि छैन?
हेरेको छु।
गल्ती कसको देख्नुहुन्छ दर्शक भएर हेर्दाखेरि मात्रै?
दुवैजनाको गल्ती देख्छु,
बढी कसको देख्नुहुन्छ? एकजना भन्नु पऱ्यो भने।
बढी होइन, दुवैजनाको बराबरी नै छ जस्तो लाग्छ। अब दाइले नहान्नु भएको दिदीले मलाई हाने भन्नुहुन्थेन होला होइन, अब दिदीलाई चाहिँ नदुखेको भए उहाँ पनि बाहिर आउनुहुन्थेन होला। दुवैजनाको छ जस्तो लाग्छ।
मान्छेको मन, छोरी मान्छेको मन त्यसमाथि होइन, एकजना 26 वर्षको कुमारी केटी अथवा 26 वर्षको चाहिँ लेडिजले 52 वर्षको बुढासँग बिहे गर्दै गर्दा, तपाईँ पनि लगभग 22-25 वर्षको भइसक्नुभयो होला मलाई जहाँसम्म लाग्छ, त्यो कुन नियतले बिहा गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ म जान्दिनँ, सायद अब उहाँहरूले के देखेर कुन तरिकाले बिहा गर्नुभयो त्यो बेलामा मैले थाहा पनि छैन होइन, त्यो भित्रसम्म म पुगिसकेको पनि छैन। म त भर्खर एउटा भनौँ न चिचिला पनि होइन क्या, कोपिला पनि होइन होइन।
पक्कै पनि त्यो बहुविवाह भन्ने शब्द तपाईँहरू चाहिँ प्रायः धेरै नारीहरूले धेरै कुराहरू गर्नुहुन्छ होइन, बहुविवाहको केसहरू धेरै चाहिँ प्रशासनमा दर्ता पनि हुन्छन्। तपाईँ एज अ नारी भएको हिसाबले नारीको हक हितका लागि बोल्नु पर्दाखेरि बहुविवाह गर्नेलाई पनि कानुन र चाहिँ बहुविवाहमा समेटिने राजी खुसी हुनेलाई पनि कानुन लाग्नुपर्ने होइन र?
अब त्यो कानुनको विषयमा पनि उनीहरूले आफू मन खुसी राजी खुसी गरेका छन् भने अब त्यो कानुन कतिपयलाई नसक्नेलाई लागिरहेछ, सक्नेलाई लागु भएको छैन के कानुन कुराहरू पनि होइन।
त्यसबाट तपाईँ हामीले लिने शिक्षा के त?
अब के शिक्षा लिने, सकेसम्म त हामीले सचेत रहनु पर्यो आफै होइन, आफूमा के गर्दा ठिक हुन्छ, के गर्दा ठिक छ छैन, आफूमा भर पर्छ मेन कुरा त। र दोस्रो कुरा भनेको अब गर्दा गर्दै पनि असफल भइयो भने त यसमा कसैको केही लाग्ने कुरा त भएन होइन।
पक्कै पनि एउटा
अब उहाँहरूको अब भित्री इन्टरनल कुराहरू हामीले बढी फोकस गरिरहनु राम्रो होइन जस्तो लाग्छ।
पक्कै पनि दारीबासँग थोरै जोडिन चाहन्छु म। जस्तै छविराज ओझाले 3वटा श्रीमतीसँग डिभोर्स गरिसकेपछि चौथी श्रीमतीको रूपमा शिल्पा पोखरेललाई बिहा गर्नुभयो होइन। सुरुमा त उहाँले भन्नुभएको थियो हामी एकदमै धेरै माया गर्छु, जीवनभर साथ दिन्छु भनेर एउटा ट्रोल पनि सामाजिक सञ्जालमा भाइरल छ। अनि त्यो दुईवटा ट्रोल अहिले जो चाहिँ एडिटिङमा मिलाएर जिन्दगीभर साथ दिन्छु म, कहिले छोड्दिनँ भनेको र म उहाँसँग अब टिक्न सक्दिनँ, बस्न सक्दिनँ भन्ने कुराहरू चर्चामा छन् यति बेला होइन। के लाग्छ तपाईँलाई, गल्ती कसको हो जस्तो लाग्छ? एकको नाम लिनुपर्दा।
एकको भन्नाले दुवैको हो। अब यहाँ अब बिहा पनि शिल्पाजीसित बिहा पनि छवि सरकै करले गरे जस्तो देखिन्छ होइन हजुर? छवि सरको फोन आयो कि क्या हो यो?
अब चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मिल्दै हुन्थ्यो, मिलेर बस्दै हुन्थ्यो होइन। सधैँभरि यसरी अब झैझगडा गर्नुभन्दा एक आपसमा मिलेर अब चाहिँ होइन केही छ र समयमा मरिलानु के छ र होइन। हामी नाङ्गै आएको, मरे पनि नाङ्गै जाने हो। जति कमाए तापनि जति गरे पनि हामीले कमाएको चिज भनेको नाम हो। कमसेकम आफ्नो नामलाई चाहिँ दाग लाग्न नदिउँ भन्न चाहन्छु। त्यही हो।
पक्कै पनि यो बिहेकै कुरा चलिरहँदाखेरि सुस्मिताजीको चाहिँ सुर कहिले छ?
मेरो बेला हुँदैछ भर्खर,
पक्कै पनि मनमा कोही साँच्नु भएको छ कि छैन?
अहिलेसम्म त छैन।
पक्कै पनि एकदमै पहिला करियरलाई चाहिँ बनाउँदै हुनुहुन्छ।
पहिला आफू नै स्ट्रङ हुनु पऱ्यो नि त। आफू स्ट्रङ भयो भने हस्बेन्डले नि हेप्न सक्दैनन्। आफू अलि पावरफुल भएर आउनुपर्छ।
पक्कै पनि यो बहुविवाहको केसमा चाहिँ के भन्नुहुन्छ खास तपाईँ?
अब बहुविवाह केसमा म यस्तो कानुनको विषयमा बोल्नै चाहन्न कि यो कुराहरू भनेको हामीले आज एउटा कुरा बोल्छौँ, भोलि अर्कोले अर्को पारित गरिदिन्छ, अर्को कुरा लागु हुन्छ, फलानीले यो बोलेको थियो यसलाई जेल हाल भनेर भनिदिन्छ अर्कोले। त्यो भएर यस्तो विषयमा बोल्नुभन्दा नबोल्नु नै ठिक हुन्छ। अर्काको छिचलो मिचलो मलाई ठिक लाग्दैन।
अब यो जुन कानको जाली फुट्ने गरी हानेको केस छ नि, युट्युबमा हेर्नुभयो होला तपाईँले? हेर्नु भएको छैन?
छैन
छवि ओझासँग तपाईँले पहिला पनि काम गरेको कारणले गर्दा यो केसको विषयमा बुझ्नको लागि अथवा झैझगडा के हो कसो हो यसरी मिल्नुहोस् भनेर तपाईँले के भन्नुभयो कि भएन फोनमा?
भनेन, उहाँको नम्बर त थियो, त्यो पछि डिलिट पनि भयो। अब त्यो उहाँहरूको झगडामा बिचमा कहाँ पर्ने होइन, मलाई त पत्यार पनि लागिरहेको छैन अहिलेसम्म त्यस्तो झगडा भयो भनेर।
कतिले त यो टिका टिप्पणी कमेन्टमा चाहिँ छविराज ओझाको सम्पत्तिका लागि शिल्पा पोखरेल पछि लागेको हो, नत्र 52 वर्षको बुढासँग के को लागि बिहे गर्नु, उहाँको पहिलाको बिहे पनि भएको थियो भन्ने खालका कुराहरू पनि सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भइरहेका छन् होइन। त्योलाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ? शिल्पा पोखरेलको त्यो कमेन्ट गर्नेहरूलाई चाहिँ कसरी भन्नुहुन्छ?
ए हजुर, छवि ओझा सरको सम्पत्ति देखेर शिल्पा पोखरेल आएको भनेर अब यो त उहाँको आन्तरिक सोचाइ भयो होइन हजुर। यसमा म कसरी भन्न सक्छु र? अब शिल्पा पोखरेल पनि केही नभए कि त पक्कै पनि होइनन् होला होइन। अब यो त थाहा छैन हजुर, अब सम्पत्ति देखेर होइन। यहाँ जहाँसम्म मैले अगाडि अन्तर्वार्ता पढ्दाखेरि चाहिँ छवि सरकै करमा कि शिल्पाले म तपाईँसित बिहे गर्छु होइन कि छवि सरले नै म चाहिँ शिल्पालाई बिहे गर्छु, तिमी सँगै हामी सँगै रहनुपर्छ, जीवन बिताउनुपर्छ भन्ने त्यस्तो देखिएको छु, त्यस्तो पढ्नमा पाएँ मैले होइन। त्यसले गर्दाखेरि अब यो शिल्पा पोखरेल चाहिँ छवि सरको सम्पत्ति देखेर 51 वर्षको मान्छेसित उनी बिहे गरेको चाहिँ मलाई त्यो लाग्दैन हजुर।
जस्तै यो दुई तिनवटा बिहे गर्दै गर्दा रेखा थापासँग उहाँको छुट्यो, गीताञ्जली म्याडमसँग छुट्यो होइन, लगायत शिल्पाजीसँग नि अन्तिम तयारीमा छ छुट्नैको लागि होइन। तपाईँले कुनै इन्टरभ्यूमा हामीले देखेका थियौँ सबैजना मिलेर सबैजना एकै ठाउँ ल्याएर राखिदिनु भयो भने राम्रो हुन्छ भन्नुभएको थियो। त्यो चाहिँ झन् गैर कानुनी लाग्दैन तपाईँलाई? त्यो जस्तै उहाँले कानुनले चाहिँ सजाय दिनुपर्छ, एकजनालाई सजाय दिएपछि अरूले दोहोरो दुईवटा बिहा गर्न सक्दैन, त्यसले गर्दाखेरि चाहिँ समाजमा केही न केही परिवर्तन हुन्छ जस्तो तपाईँलाई लाग्दैन अलिकति?
कानुनले सजाय दिने चाहिँ छ नि, मैले दोस्रो बिहे गरेँ भने त्यो तपाईँले मुद्दा हालेर हुने होइन हजुर। मेरो जेठी बुढीले मुद्दा हाल्नुपर्छ र मेरो जेठी बुढीले नै मलाई बिहे गरिदिन् भने त्यसमा कसैले मुद्दा हालेर केही हुँदैन हेर्नुहोस्। अब छवि सरले अथवा जो कोहीले पनि दोस्रो बिहे गर्नुभन्दा अगाडि आफ्नो जेठी बुढीलाई रिझाउनु पर्यो, घरमा छोराछोरीलाई खुसी राख्नु पर्यो, त्यसरी बिहे गर्दा हुन्छ जस्तो लाग्छ मलाई। अब छवि सरको त अगाडि के डिभोर्स भएको हो क्यारे, कोही भाउजूहरू चाहिँ स्वर्गवास हुनुभएको हो क्यारे होइन, कोही डिभोर्स हुनुभएको हो क्यारे। अब यसबाट यो पाठ पनि हुन्छ कि अब यो पहिल्यै बिहे गरेको श्रीमतीलाई खुसी नराखेपछि त्यो एउटा आँसु लागेको पनि हुनसक्छ क्या। यो एउटा हामीहरूको छ नि, यो आँसु लाग्छ भन्ने नि, यो छवि सरले दुईटालाई खुसी नराखेर त्यस्तो भएको, अगाडिको भाउजूहरूलाई खुसी नराखेर यस्तो भएको हो कि एउटा कलाकार होइन कि एउटा दर्शकको हिसाबले भने है हजुर।
तपाईँ पनि लगभग 52 वर्ष लगभग छविराज ओझाको उमेरसम्म पुगिसक्नुभयो जस्तो मलाई लाग्छ।
हजुर मभन्दा 2-4 वर्ष सिनियर नै हो यो बक्सिङ।
उहाँ जेठै हुनुहुन्छ होइन? श्रीमती कहिले कुट्नु भएको छ कि छैन?
होइन, ननाटिकन भन्नुपर्दाखेरि यो अब सँगै बसेपछि लात्ती लाग्छ होइन, मैले पनि कुटेको होला, उहाँले पनि कुट्नुभएको होला। यो त हजुर, ननाटिकन भन्नुपर्दाखेरि कुटिया छु हजुर।
तपाईँले नै श्रीमती चाहिँ कुट्नु भएको छ। पक्कै पनि के कारणले त्यो कुट्नुपर्ने बाध्य भएको थियो त्यो पनि सोधौँ न।
त्यो गहिरो कुरामा हामी नजाउँ हजुर है।
खास त्यो चित्त दुखेर कि जिस्केर खास के हो?
चित्त दुखेर न, चित्तै त्यत्तिकै हात त होइन हजुर, कि माया गरेर यसरी हानिन्छ होइन हजुर, मायाले पनि हानिन्छ, रिसले पनि हानिन्छ।
उहाँले पनि हान्नुभयो?
अब त्यो कुरै छैन हजुर, कुरै छैन हजुर, हानाहान भइहाल्छ नि हजुर। कहिले सँगै बसेपछि विचार नमिलेपछि हानाहान हुन्छ। फेरि अब एकजनाले तुरुन्तै सरी भन्नुपर्छ। त्यहाँ शिल्पा पोखरेलज्यूलाई मानिलिउँ छवि ओझाजीले त्यो कानको जाली फुट्ने गरी हान्नु भएको थियो भने त्यहाँ शिल्पाज्यू पुलिस चौकीमा पुग्नुभन्दा अगाडि सरी सरी मबाट जे भयो सरी, हस्पिटल हिँड भनेर हस्पिटल लगेर उ गरेर होइन सरी भने भए सायद शिल्पा पोखरेल त्यहाँसम्म जान्नुहुन्न थियो, हामीले यो बोलिरहने झन्झट पनि हुँदैन थियो। त्यहाँ सरी भन्नु भएन उहाँले, कानको जाली फुट्ने गरी हानेर उहाँ एकातिर फर्केर सुत्नुभयो कि के गर्नुभयो त होइन हजुर। यसले गर्दाखेरि यो भएको झगडा जसको पनि हुन्छ, विचार मिल्दैन अब हुन्छ, तर त्यसमा सहने, कतिसम्म झगडा गर्ने कतिसम्म सहने भन्ने हुन्छ, सहनु नै राम्रो हो।
पक्कै पनि एकदमै अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ हामी कार्यक्रमको। विशेष गरी आफ्नै मेरी भाषाकै भाषामा दारीबा भएर उहाँहरूलाई सम्झाउनु पर्दा कसरी सम्झाउनुहुन्छ?
त्यो अहिलेसम्म त्यही त हो नि, त्यसरी त सम्झायो नि मैले हजुर।
दारीबाको
कुन्दुनीमा अहिले म त्यही दारी बा त्यही भएर नै सम्झायो। हजुरहरू हेर्नुहोस्, मरेर लानु केही छैन, फुट्ने होइन जुट्नुहोस् होइन। रेखा थापाज्यूलाई पनि ल्याउनुहोस्, रेखा थापा पनि छवि ओझाको नामले चाहिँ होइन, छवि नामले जोडिनु भएको छ, उहाँ पनि होइन तपाईँको धर्मपत्नी हो, शिल्पाज्यू पनि हो। अगाडि को को हुनुहुन्छ होइन बिहे गर्नु, उहाँलाई सबैलाई समेटेर मरिलानु के छ र हजुर, हाँसी हाँसी बाँचौँ न हजुर होइन। त्यसरी चाहिँ अगाडि बढ्नु होला भनेर म यो सानो मुख गरेको सुरवीर पण्डितले ठुलो मुख गरेर भनी, बाँकी हजुरको जिम्मामा छवि सर, शिल्पाज्यू, रेखा मिस, अब अगाडिका छवि सरका भाउजूहरू, हजुरहरू मिलेरै अगाडि बढ्नुहोस्। हेर्नुहोस्, मरेर लानु केही छैन हेर्नुहोस्।
पक्कै पनि व्यस्त समयका बावजुद पनि समय दिनुभयो।
होइन त हजुर, कहाँ व्यस्त, यहाँ काम नभएर बसिरहेको व्यस्त। हजुर बढी बोल्नुहुँदो रहेछ यार तपाईँ।
ए हल्ला नहेर्नु न, ए हल्ला नहेर्नु न, थियो नि हामीले त्यही भनिदिनु न, हल्ला नगर्नु भनिदिनु न।
हल्ला सल्लाह कहाँ हल्ला अलि सल्लाह चाहिँ हल्ला र सल्लाहमा के फरक छ हजुर?
पक्कै पनि म यहाँ सुस्मिता मिसलाई सोध्न चाहन्छु, दारीबा कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ एकदम।
एकदम धन्यवाद।
उहाँको के चाहिँ अभिनय हेर्नुहुन्छ नि प्रायः?
प्रायः सबै हेर्छु, सानोदेखि हेर्छु, मेरी वास्तै बच्चैदेखि हेर्छु।
हेर्नुहुन्छ। के चिज चाहिँ बढी राम्रो लाग्छ उहाँलाई हेर्दा?
उहाँले पहिला पहिला चाहिँ धुर्मुस दाइलाई गाली गरेको चाहिँ ऊ लाग्थ्यो के, लखाटेको गाली गरेको त्यो रोलहरू लाग्थ्यो। अनि जे होस् पोजिटिभ सम्झाउनुहुन्छ, आफूले गरेको कहिलेकाहीँ आफूले पनि मिस्टेक गर्नुहुन्छ त्यो रोलमा चाहिँ के होइन, अनि कहिले अनि आफै सम्झाउनुहुन्छ, त्यो राम्रो लाग्छ।
पक्कै पनि व्यस्त समयको बावजुद नभए
हामी आशा गरौँ कि अब मैले धुर्मुसलाई कराउँथेँ नि होइन, तर आशा गरौँ कुनै पनि बाउले आफ्नो छोरालाई कराउनै नपरोस् क्या त हजुर है। अब हल्ला चाहिँ त्यो हो कि ए धुर्मुसे कस्तो कुलङ्गार रहेछ, मर्नु पाए पनि हुन्थ्यो, काल पनि आउ, यो चाहिँ हल्ला हो हेर्नुहोस् होइन। हामी कामना गरौँ देशका विदेशमा रहनुभएका बाहरूले आफ्नो छोराको विषयमा ढुक्क क्या, मेरो छोरो जे गरिरहेछ ठिक गरिरहेछ भन्ने त्यति विश्वस्त हुन्।
आनन्द ठिक गरेर
यो दारी बा जस्तो चाहिँ कराउनु नपरोस् कुनै पनि बाले होइन त। हजुरको बा कराई बक्सिन्छ त हजुर, हजुरको अब कहाँ अब समाजकै चाहिँ एउटा ऐना हुनुहुन्छ, उहाँको बा त एकदमै यस्तो छोरी पाएकोमा गर्व गर्नुहुन्छ होला होइन हजुर।
गराउनुहुन्न, गरिरहनु भएको छ अहिलेसम्म।
धन्यवाद छ उहाँलाई, हजुरको बा आमालाई पनि हजुर जस्तो चाहिँ उदाहरणीय चाहिँ छोरी पाएर होइन। हामी आज एक दिन भेटेको हामी त यति गौरवान्वित होइन त हजुर, यसरी गौरवान्वित भएका छौँ हो कि न हजुर, हो कि न हजुर।
अब अलिकति अन्त्य अन्त्यतिर छौँ।
अन्त्यतिर कसरी हामी अर्को अन्तर्वार्ता यसको चाहिँ अन्त्य भन्नुभयो।
ए हल्ला नहेर्नु। पक्कै पनि thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई चिन्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दलाई यही कि अब हामी कसैको पनि जुन जुन अघि हाम्रो छवि सरको शिल्पा मिसको जस्तो झगडा भयो नि, यस्तो कसैको पनि नहोस्। भगवान् हुनुहुन्छ भने हामी सबलाई एकदम शान्त रहने, कुल रहने होइन। बरु एक थप्पड कसैले हान्छन् भने पनि हात समाएर ओहो तपाईँको हात दुख्यो कि के हो भन्ने त्यस्तो सोच सबैलाई बनाइदिउन् क्या त हजुर। हामी गौतम बुद्धका सन्तान हौँ भन्छौँ हामी होइन हजुर। अब सन्तान चाहिँ गौतम बुद्धका भन्छौँ, साले मारिदिउँ हेर्छस् भने जस्तो गरेर त कसरी गौतम बुद्धको सन्तान किताबमा मात्रै लेखेर हुन्छ होइन?
हजुर, झगडा भयो।
कुन चाहिँ देशको मान्छेले चाहिँ गौतम बुद्ध हाम्रो त्यो गौतम बुद्ध बन्न सिकौँ न, गौतम बुद्धलाई त सबले हाम्रो हाम्रो भन्न खोज्छन् नि, होइन? हामी पनि गौतम, हाम्रो देशको चाहिँ हामी गौतम बुद्धका सन्तान हुने, हामी शान्त हौँ न, होइन हजुर? मैले भन्न जानिनँ कि मैले भन्न नजाने पनि हजुरले बुझिदिनु होला हजुर। कतिपय कुरो म बुझाउनै जान्दिनँ, भन्नै जान्दिनँ, मैले कम बोले पनि हजुरहरूले धेरै बुझिदिनु होला, होइन हजुर? के गर्ने हजुर?
अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ तपाईँलाई माया गर्ने तपाईँको दर्शकहरूलाई, जसले तपाईँ सुस्मिता कार्की भनेर चिन्नुहुन्छ, तपाईँको कामको खुलेर प्रशंसा गर्नुहुन्छ, के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै गरी साथ सपोर्ट माया गरिदिनुहोस् है। सकेसम्म म मेरो तर्फबाट कोसिस गरिरहेको छु, हामीले गर्नुपर्छ अब होइन। हामीले नै नगरे अब हाम्रा पिँढीले गर्ने त चान्स नै छैन। अब आजभन्दा अगाडि हाम्रा पुर्खाले हामीलाई केही सिकाएका थिए भनौँ न, भन्ने बेला उहाँ जस्तो उहाँले भनिसक्नुभयो गौतम बुद्ध हामीले हाम्रो मात्र भन्न जान्यौँ, तर गौतम बुद्ध जस्तो हामी बन्न जानेनौँ होइन। उहाँले दिएका उपदेशहरू एउटा ज्ञानी होइन, अब अज्ञानतालाई त्यागेर ज्ञानता अगाडि ल्याउनुपर्छ होइन, एउटा मायालु भाव सद्भाव भाव हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले बुझेनौँ होइन। अब यसलाई चाहिँ पहिला अरूले नै यो गौतम बुद्ध चाहिँ हाम्रो हो भनेर भनिरहँदाखेरि हामीलाई चसक्क होइन यो हाम्रो भन्नुभन्दा अगाडि गौतम बुद्ध जस्तै हामी पनि नेपाली हौँ, हाम्रै हो यो सबै भन्ने चाहिँ हामीले गरौँ होइन। त्यो भाषा र त्यो अवस्था र उहाँले सिकाएका पाठहरूलाई अगाडि बढाउँदै हामी अगाडि बढौँ। कसैले पनि झैझगडा नगरौँ, दुई दिन बाँच्नु छ होइन, मरिलानु केही छैन। हामी जन्मिँदा नि नाङ्गै जन्म्या हो, मर्दा पनि नाङ्गै मर्ने हो, तर मरेर जाँदा केही चिज लिएर जाउँ भनिन्छ। लान त धन सम्पत्ति लान सकिँदैन, तर आफ्नो नाम कमाएर नाम भए नि लिएर जाउँ, त्यही भन्न चाहन्छु। हस्,
एउटा कुरो हजुर, जन्मिँदा चाहिँ हामी नाङ्गै जन्मेको 100% हो, मर्दाखेरि नाङ्गै मर्छौँ भन्ने भन्न अहिले भुइँचालो आएर यो रुखले गर्यो भने म नाङ्गै के लुगा खोल्ने हतार्नु पर्छ, नाङ्गै मर्नुपर्छ भनेर यो त हुने भुइँ अब
होइन होइन त्यो होइन, यस्तो मरिसकेपछि त त्यो अलग हुन्छ कि जब तपाईँ चितामाथि बस्नुहुन्छ त नाङ्गै पारिदिन्छन् नि होइन र?
होइन भन्न सकिन्न हजुर।
हो होइन होइन,
समयले फर्को मारेको छ, यो लुगा लाई लाई नै गाडिदिनु पनि सक्छन्, पोलिदिनु पनि सक्छन् हजुर, होइन हजुर?
अब यस्तै भयो भने त बेला आउनु नि सक्छ फेरि। हजुर,
जन्मदा चाहिँ नाङ्गै जन्मेको यो चाहिँ 100% हो हजुर, होइन हजुर?
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
के आमाको पाठेघरभित्र त्यो लुगा फ्याक्ट्री छ भने त लुगा लाएर पनि जन्मिन्छ। अहिले साइन्सले त्यो त बनाएको छैन होला हजुर। आमाको कोखभित्रै लुगा फ्याक्ट्री चाहिँ होइन, समयले विज्ञानले त्यो लुगा गर्भभित्र नै लुगा फ्याक्ट्री भयो भने त सुट टाई लाएरै जन्मिन्छ नि बच्चा।
आउन पनि सक्छ फेरि,
पक्कै पनि दारीबासँग कुराकानी गर्दाखेरि एकदमै रमाइलो कुराकानी गर्नुहुन्छ, खुल्ला हृदयले बोल्नुहुन्छ, एकदमै गलत कमेन्ट नगरिदिनुको लागि अनुरोध पनि गर्न चाहन्छु। मनोरञ्जनका लागि ल्याइदिनु होला र विशेष गरी टिका टिप्पणी जति पनि सोसियल मिडियामा भएका छन्, कसको विचार कस्तो, कसले कसरी चिनेको छ भन्ने कुरा मात्रै हामीले यहाँहरूलाई देखाउन खोजेका हौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
ओहो, धन्यवाद। तुफान अनलाइनका हाम्रा कलाकार हुनुहुन्छ, हाम्रो पत्रकार हुनुहुन्छ, धेरै मिलनसार हुनुहुन्छ, मेरो भाइ जस्तै परिवारको सदस्य जस्तै हुनुहुन्छ। अब बहिनी त अब भन्नै पर्दैन, सबले आफ्नो बनाइसकेका छन् हजुरलाई, होइन हजुर? उहाँ हुनुहुन्छ हाम्रो मेरी बादशाहकै सर हुनुहुन्छ खिच्ने, दिलीप विष्ट सर हुनुहुन्छ। र हेर्ने दर्शकवृन्द, यो बोल्ने क्रममा के गर्ने, के के बोलिन्छ क्षमा राखिबक्सेला हजुर, यसलाई चाहिँ सकारात्मक रूपमै लिबक्सेला। र हजुर हजुर हजुरले पनि छवि सरलाई र छवि सरको परिवारलाई शुभकामना दिइबक्सेला।
जान अन्जानमा भएका गल्ती त्रुटिलाई माफ गरिदिनु होला।
धन्यवाद हजुर।
Thank you very much. Thank you, thank you.